बन गई है।
इस आदमी ने मेरी जवानी के तीन
जवानी? तुम वो फ्लॉप पिक्चर हो जिसे हमने इंटरवल के बाद देखा। फर्स्ट हाफ की कहानी को तो पता ही नहीं है भाई साहब।
अरे ये पिटेगा मुझसे।
मकैको बिउ छरेको हेर्नुस।
बेटा घर आई थी, कह रही थी हमारे बगैर रह नहीं सकती है एक साल। बुढ़ापे सठिया गए हो तुम। तुम्हें तलाक के पेपर पे साइन नहीं करने?
Excuse me.
तपाईँलाई मनपर्ने तरकारी चाहिँ कुन हो त? मासु। मासु बाहेक मासुको झोल। ल सपोज घरमा मासु नै पकाएको छैन भने अनि के खानुहुन्छ त? म पसलबाट किनेर लिएर आउँछु। ल पसल पनि बन्द थियो, मासु पसल पनि बन्द थियो अरे। होटेलबाट लिएर आउँछु। ल होटेल पनि बन्द थियो अरे। ल तेरो कान काटेर भए पनि खान्छु, तर मासु चाहिँ जसरी पनि खान्छु। कानले त्यहाँ तपाईँलाई
नेपालको हुनेवाला प्राइम मिनिस्टर।
वाह, ढान्चा ठाउँ रहेछ यार। के हो?
बस, त्यो केटीको बुढाले फोन उठायो।
हेलो हेलो जेन्टलमेन, सामुकोसीको मिराकल मेन पावरमा यहाँलाई स्वागत छ। यो बाहिर जानुपर्ने हो तपाईँको?
ए, तेरो मेन पावरमा काम गरेर फोन गराएन मैले, तेरो बुढी मेरो कब्जामा छ।
ओहो, यो त अलिकति आउट अफ टपिकको कुरा पऱ्यो। हेर्नु न, मेरो 10 to 5 duty हुन्छ, 5 बजेपछि कल गर्नु भयो प्लिज।
ए, तेरो अफिसको जस्तो 10-5 को काम हुँदैन, हामी गुन्डागर्दी काम जतिखेर हुनसक्छ। तेरो बुढीको माया लाग्छ भने काली पहाडको पछाडि 1.5 करोड रुपियाँ लिएर आइज।
बस, पैसा चाहिँ दिउँसो लिएर आइज भन्नु है। त्यो केटीको अनुहार अँध्यारोमा हेऱ्यो भने त डर लाग्छ होला हौ।
भाभी, के गरिरहेको तिमी? दिउँसो यस्तो डरलाग्दो अनुहार छ? र प्लिज 1 करोड पैसा लिएर आइज।
1 करोड? 1 करोडको पछाडि कतिवटा जिरो हुन्छ भन्नु त?
1 करोडमा कति जिरो हुन्छ?
तिनवटा जिरो त हुन्छ होला बस। धेरै भएन, दुईटा हुन्छ होला। मलाई पनि थाहा छैन, अलि मिलाएर भन्नु न।
दुईटा हुन्छ, दुईटा।
के मिलाएर लिएर आइज 1 करोड।
मिलाएर हस् हस्।
ल केटा, 1 करोड पैसा आउँछ।
घुसेगा क्या? एक काम करना, घुस जा तू।